हामी सेकेन्ड क्रोनिकल्स 20 यानि कि दोस्रो इतिहास 20 अध्यायबाट आज फास्टिङ नोट 11th हो। 11thलाई हामी सुन्न लागेका छौँ। अनि हाम्रो फास्टिङ 12, 13th and 14th 14 दिन जारी रहनेछ। त्यसपछि उता हामी केही समयलाई ब्रेक गर्छौँ होला, किनभने मेरो बाहिरको यात्रा भएको कारणले गर्दा। र हामी आज दोस्रो इतिहास 20 अध्यायको च्याप्टरबाट दुईटा कुरा हेर्नेछौँ है त। यसलाई कसरी मिलाउँ मैले, दुईटा टपिक छ, यसलाई यसरी भनौँ, वारफेयर एन्ड प्रोटेक्सन अथवा वारफेयर एन्ड भिक्ट्री फास्टिङ भनौँ है त। यसलाई वारफेयर एन्ड भिक्ट्री फास्टिङ है। वारफेयर के भन्छ नेपालीमा? लड़न्त नै भन्छ है। हजुर, लडाइँ र विजयको उपवास, दुईटै कुरा छ यहाँनिर है। फास्टिङ आफैमा धेरैचोटि वारफेयर हो, लडाइँ हुन्छ है। फास्टिङ बस्दै गर्दा पनि कतिवटा कुराहरू मैले जहिले पनि भनेको छु तपाईँहरूलाई, म आफै पनि गएको केही समयहरूमा केही कुरासँग लडाइँ गर्दैछु भन्ने हिजोको नोटमा मैले बताएको थिएँ भने हामी यति बेला सेकेन्ड क्रोनिकल्स च्याप्टर 20बाट हामी एउटा सानो स्टोरीलाई पहिला पढ्नेछौँ है त। मेरो बाइबलमा यसलाई मोआब र अम्मोनमाथि विजय भनेको छ। अनि यसको केही समयपछि मोआबी, अम्मोनी र केही मिनुईहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए है त। यहोशापात त्यति बेलाको राजा अनि परमेश्वरको किङडमको राजाको विरुद्धमा तीनवटा फोर्सहरू एकैचोटि युद्ध गर्न आएका रहेछन्। तिनलाई यो समाचार सुनाइदियो कि एक ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाइँ गर्न आइरहेछ औ हसासोन तामार अर्थात् एनगदीमा पुगिसकेको छ। यो ठाउँहरूको नामको अर्थहरू छ, म आज यसमा जान चाहिनँ। अब तिनले भन्छ यस्तो विपदको समाचार, हाम्रो बेलामा यही लेखेछ हो, कस्तो समाचार? विपदको समाचार, आपदको विपदको समाचार सुनेर यहोशापातले के गरे? परमप्रभुको अगुवाई खोज्ने अठोट गरे। तिनले परमप्रभुको अगुवाई खोज्न अठोट गरेपछि सिम्पल बाइबलले बताउँछ तिनले के गरे? सारा यहुदा भरि नै उपवास बस्नलाई घोषणा गरे। That's a national fasting. सारा यहुदा भनेको उसको सबै नेसनलाई। यहाँ पनि कुरा के आउँछ भने हिजो हामीले सिकेको के फास्टिङ? कर्पोरेट फास्टिङ, सामूहिक प्रार्थनाको कुराहरू आउँछ, टिम प्रेयरको कुराहरू आउँछ। त्यस पछाडि त्यो गरिसकेपछि यहुदा यानि कि देश परमेश्वरको सल्लाह माग्नलाई बेला भयो। देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। यहुदा र यरूशलेमका सभाको सामने परमप्रभुको भवनको नयाँ चोकको अघि खडा भएर यहोशापातले भने, हे परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ। तपाईँकै हातमा शक्ति र बल छन् औ तपाईँको सामना गर्ने कोही छैन। हामी साथमा छौँ, बाइबललाई एकदम ध्यान दिनुहोला। हे परमेश्वर, तपाईँ मसँग पढ्न सक्नुहुन्छ जानुभयो भने, हे परमेश्वर हाम्रा परमेश्वर, के तपाईँले नै इजरायलका पक्षमा भएर यस देशका बासिन्दाहरूलाई धपाउनु भएको र आफ्ना मित्र अब्रामका सन्तानलाई सदा सर्वदाकै निम्ति दिनुभएको होइन? यसलाई ध्यान दिएर सुन्नुला हामी। 8, यसैले तिनीहरू त्यहाँ रहन लागे र तपाईँको नाउँको सम्मानको निम्ति एउटा वासस्थान बनाएर भने, यदि विपत्ति हामीमाथि आइलाग्यो भने, अर्थात् युद्ध वा रूढी, विपत्ति वा अनिकाल पर्यो भने, हामी यस भवनको अघि औ तपाईँको सामने खडा हुनेछौँ, किनभने यस भवनमा तपाईँको नाउँ छ। हामी आफ्ना विपत्तिमा तपाईँलाई पुकार्नेछौँ औ तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनु हुनेछ। 10। मिश्र देशबाट आउँदा तपाईँले इजरायलीहरूलाई अमोनी र मोआबीहरू औ सेईरको पहाडी देशका मानिसहरूको देशमा पस्न मनाइ गर्नुभएको थियो। यसैले तिनीहरू एकातर्फ लागे, तिनीहरूलाई त्यसै छोडिदिए र तिनीहरूलाई नाश गरेनन्। 11। तर अब हेर्नुहोस्, यी मानिसहरूले हामीलाई कस्तो बदला दिइरहेछन्। तपाईँले हामीलाई अधिकार गर्न दिनुभएको जग्गादेखि हामीलाई तिनीहरू धपाउन आइरहेछन्। हे परमेश्वर, हाम्रा परमेश्वर, तिनीहरूको न्याय गर्नुहोस्, किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले के गर्नुपर्ने हो सो हामी जान्दैनौँ। हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। Wow, this is a prayer. मलाई लास्ट सेन्टेन्स साह्रो मनपर्छ। हामी हाम्रो आँखा, आफ्नो आँखा तपाईँतिर उठाउँछौँ। सुन्दै गर्दा तपाईँलाई यो सिम्पल प्रेयर लाग्दै होला, तर म तपाईँलाई भनौँ, म सबैभन्दा मेरो बाइबलको फेभरेट एउटा स्टोरीबाट तपाईँसँग आजको दिन सेयर गर्दैछु। यो लामो मेसेज हो, तर म छोटकरीमा गर्छु। मैले मेरो जीवनको लडाइँहरू, खास गरिकन 20 वर्ष 21 वर्ष अगाडिको मेरो लडाइँहरू यो कथाको प्रेरणाद्वारा जितेको छु। अनि म विश्वास गर्छु आज पनि तपाईँलाई देशले घेरेको छैन होला, तपाईँलाई मानिसहरूले घेरेको छैन, हामी त्यो अवस्थामा छैनौँ, पक्कै पनि पोलिटिकली फ्री छौँ हामी, तर हामीलाई केही न केही कुराले घेरेको हुन सक्छ। डरहरूले, समस्याहरूले, रोगहरूले, आपदले, विपदले, होइन, ऋणपानले, कुनै पनि कुराले घेरेको अवस्थामा गर्नुपर्ने चाहिँ के रहेछ फेरि? सबभन्दा पहिला राजाले के घोषणा गर्यो? हजुर, उपवास। त्यस पछाडि मानिसलाई अपिल गर्यो, let us pray, हामी प्रार्थना गरौँ, अनि विपत्तिको समयमा परमेश्वरले छुटाउनुहुन्छ। र यो अलिकति लामो हुन जाला भनेर म अलिकति स्किप गर्दैछु। र यहाँनिर अर्को पेजमा हामी आउँ, 20 देखि हामी पढौँ ल, 20:20। तब तिनीहरू बिहान सबेरै उठेर नकोको उजाड स्थानमा गए। तिनीहरू निस्किएर जाँदा खडा भएर यहोशापातले भने, हे यहूदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरह। सबैजना भन्नुहोस्, स्थिर भइरह। हामीलाई हल्लाउने कुराहरू आउँछ, गाह्रो बनाउने कुराहरू आउँछ, लडाउने कुराहरू आउँछ, ला अब त केही छैन भन्ने जस्तो लाग्छ हामीलाई। तर यहोशापातले मिठो कुरा भनेको छ, स्थिर भई रहो र उहाँले तिमीहरूलाई थामी राख्नुहुनेछ। आमेन। उहाँका अगमवक्ताहरूमाथि के गर? विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। परमेश्वरका सेवकहरूमाथि विश्वास गर। त्यसपछि मानिसहरूसित सल्लाह गरेर तिनले कतिजनालाई परमप्रभुको स्तुतिगान गर्न र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न हतियारले सुसज्जित भएका सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। औ तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। अब हेर्नु है, अगाडि कतिवटा देशले घेरेको छ? हजुर, आफ्नो देशलाई कतिवटा फौजले घेरेको छ अघि? ल बिर्सिनु भयो, 3वटा। एउटा सानो देश छ, आफूभन्दा ठुल्ठुलो 3वटा देशले घेरेको छ। अनि राजा यति बेला भक्कु खाऊ अब कि अब मारौँ कि मरौँ भन्नुपर्ने बेलामा सबै देशलाई के बसाएको छ फेरि? के बसायो? केमा राख्यो हौ? तपाईँ आज मसँग अड्डी गरेको हो?
अब यति बेला त आर्मीलाई त उसले के गर्नुपर्ने? भक्कु खाऊ बल्ले हौ। अब कि त तिनीहरूलाई के गर्नु पर्यो? लडाइँ गरेर मार्नु पर्यो, कि चाहिँ हामी मर्नु पर्यो। अब खाइराख भन्नुपर्ने बेलामा उल्टो, सबजनाले उल्टा काम भन्नुहोस् त, उल्टा काम के गर्यो उसले? सारा देशलाई, त्यसमा को पनि पर्यो होला? उसको लडाइँ गर्ने सेना पनि पर्यो। यहाँ बाइबलमा भनेको छैन होला, तर राजा आफै नै के हुन्छ? सेनापति हो, कप्तान, उसको क्याप्टेन हुन्छ ऊ पनि, तर राजा आफै सेनापति हो। फास्टिङ डिक्लेयर गरेको छ, अनि फास्टिङ डिक्लेयर गरेर परमप्रभुको बाटो खोजेको छ, प्रार्थना गरेको छ। अनि अर्को पगला काम यो मान्छेले के गरेको छ, मलाई मन परेको, अगाडि सेना छ, आर्मीहरू छ, आर्मीसँग लडाइँ गर्नु फर्स्टमा को जानुपर्ने? बुझ्नु भएन कुरा, को हुनुपर्ने फ्रन्ट लाइनमा? आर्मी हुनुपर्ने, तर उसको फ्रन्ट लाइनमा को छ यहाँ? बुझ्नु भएन कथा? वर्सिप टिम छ फ्रन्ट लाइनमा, उसले वर्सिप टिमलाई राख्यो, गीत गाउनेहरूलाई। त्यो कहिले हुने कुरा हो? तीनवटा सेनाले लडाइँ गरिरहेको छ, घेरिरहेको छ। हाम्रो इन्डियामा लडाइँ भयो या त विश्वमै लडाइँ भयो भने फ्रन्ट लाइनमा को राख्छ? कुन सेना? बहादुर गोर्खाली। खासमा बहादुर होइन, हामी मूर्ख हो। हामीलाई बहादुर भन्थ्यो कुन चाहिँले? जय जय गोर्खा भन्यो, गयो, त्यसपछि कि मार्यो कि मर्यो है नेपालीहरू। हिटलरले पनि के भनेका छन् अरे? यदि कोही मर्न डराउँदिन भन्यो भने कि त्यसले ढाँटेको कि त्यो नेपाली हो भनेको छन्। संसारमा गोर्खा मात्रै, नेपाली मात्रै मर्न डराउँदैन अरे, कि त्यो ढाँटेको हो कि त्यो नेपाली हो भनेको छ है। आज इन्डियामा या कुनै पनि देशमा आजभन्दा पनि आजभन्दा धेरै समय, अब आज त पुरै त्यो के अरे अब माथि माथि है ब्यालिस्टिक मिसाइलहरूमा लडाइँ हुन्छ, तर जब ल्यान्डमा लडाइँ गर्नुपर्ने हुन्छ, जमिनमा, पहिलो नाम कसको आउँछ? गोर्खा। गोर्खाहरू चाहिँ अगाडि गएर पाङ पाङ र पुङ पुङ नडराइदिएपछि चाहिँ जस्तै सेना पनि होइन, 1914को भन्ने त कतै छैन बुढो होइन गोर्खा सेना। अनि गोर्खा सेना मर्नु थाल्यो है भनेपछि मात्रै इन्डियाको हो भने चाहिँ गोर्खा रेजिमेन्ट निकै मर्यो, सक्यो अब गोर्खा भनेपछि चाहिँ। तर त्यो गोर्खा मरिसक्दा फेरि उता पनि धेरै मारेको हुन्छ नि उसले, अनि मरिसक्यो भने चाहिँ बल्ल पन्जाब रेजिमेन्ट, जाट भन्छ रेजिमेन्टहरूलाई, यो फेटावाल सरदारजीहरूलाई सेकेन्डमा पठाउँछ है। अनि यसरी सेनाको आफ्नो आफ्नो रेजिमेन्टले काम गर्छ। अहिले इन्डियामा बिहार रेजिमेन्ट छैन भन्छ, पहिला बिहार रेजिमेन्ट थियो अरे, बिहारीहरूको आफ्नै सेनाको रेजिमेन्ट, पन्जाबीको पन्जाब रेजिमेन्ट हुन्छ, जाट रेजिमेन्ट हुन्छ, अग्लो अग्लो दरभङ्गे मान्छेहरूको है। गोर्खा रेजिमेन्ट अहिले पनि छ, तर बिहार रेजिमेन्ट चाहिँ हटायो अरे गभर्मेन्ट अफ इन्डियाले, किनभने चाइनासँग लडाइँ गर्न गएको अरे, के को लडाइँ गर्थ्यो चाइनाले त सिर्कुनाले ज्याम कि ज्याम दिएर पठाएको छ अरे आर्मीमा, त्यस्तो रेकर्ड छ भन्छ, बन्दुक नपड्काएर नि सिर्कुनाले दिएर पठाएको छ भन्छ त बिहार। त्यो इतिहास छ। बिहारीहरूलाई त त्यसरी चाहिँ यति डर अरे कि बन्दुक के को चलाउँथ्यो, चाइनाले त सिर्कुनाले पड्काएर पठाएको छ अरे भनेपछि त्यसपछि गभर्मेन्ट अफ इन्डियाले बिहार रेजिमेन्टै हटाएको छ भन्छ। त्यस्तो हुन्छ रेजिमेन्टको कुरा, आफ्नो आफ्नो आफ्नो। ल गोर्खा रेजिमेन्ट लडाए ओराए उपर भनेपछि गोर्खा रेजिमेन्ट ल जय गोर्खा भनेर चाहिँ नि निस्किनु पऱ्यो अनुहारमा कालो लगाएर होइन। इन्डियाको त्यो मुभीहरू छ नि, एलओसी कन्ट्रोलहरू, एलओसी कारगिलहरू, बोर्डरहरूमा प्रायः गोर्खाले काम गरेको छ, थापाहरू भन्नेहरू त्यहाँ फिल्ममा पनि देखाएको छ। तर यहाँ के गर्दैछ यो मान्छेले? लडाइँ गर्नुपर्ने खास उसको स्पेसल फोर्स अगाडि राख्नुपर्ने, तर उसले सबैभन्दा अगाडि के भनेको छ यहाँनिर? उसले वर्सिप टिमलाई अगाडि राखेर गाउने बजाउनेहरू, कस्तो पगला। त्यस कारणले गर्दा त हामी तपाईँलाई जहिले पनि एन्करेज गर्छौँ, तपाईँको जस्तै परिस्थितिमा पनि परमेश्वरको के गर्नुपर्छ? आराधना गर्नुपर्छ, गीत गाउनुपर्छ, प्रभुसँग धन्यवादी हुनुपर्छ, प्रार्थना गर्नुपर्छ, आराधना गर्नुपर्छ। हाम्रो त अलिकति झन् परिस्थिति बिग्रियो भने त ए लु प्रार्थना पनि गर्नु छोड्छ। अलिकति केही समस्या होस्, हिजो मसँग एउटा बहिनी आएर एक घन्टा जस्तो समय बितायो, निकै पढेको केटी है, उनको जीवनमा, चर्चमा, परिवारमा थुप्रो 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 प्रब्लम, तर ऊ साह्रो ज्ञानी मान्छे। एउटै कुरा आएर भन्यो, मलाई भन्यो, दादा मलाई सबै हुँदै गर्दाखेरि पनि मलाई लोड छ, मलाई यति बिघ्न गाह्रो छ, तर मलाई प्रार्थना चाहिएको जस्तो लाग्यो, प्रार्थना गर्नुपर्छ जस्तो लाग्यो मैले। अनि साँच्चै मैले उसँग धेरै बात, उसको कुरा सुने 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 सुने, मलाई उसको कुरा सुनेर निन्द्रा लाग्न थाल्यो है। अनि मैले छोडेर त्यो तेरो कुरा यहीँ छ भनेर मैले छेउमा बोलाएँ, अनि उसको हातलाई मैले ट्याप्पै जसै पक्रेँ, यस्तो प्रभुको उपस्थिति खोलियो यो अफिसमा, यति डरलाग्दो प्रभुको प्रेसेन्स, यति मजा आयो। त्यो बहिनी सोफाबाट भुइँमा चढेर घुँडा टेकेर गप्टो पारेर उसको त्यो कानको धरि बेलुका सोफा मुनि खोज्नुपर्ने भयो, त्यस्तो स्थिति आयो हैन। अनि उसले मलाई लास्टमा भनेको, दादा यस्तो हल्का भयो, यस्तो रिलिफ भयो। याद गर्नुपर्ने कुरा, हामीलाई गाह्रो हुँदा प्रार्थना गर्नुपर्छ, हामीलाई गाह्रो हुँदा आराधना गर्नुपर्छ। उल्टा भन्नुहोस् त, ए के को गाह्रो हुँदा के को गीत गाउँछ, घरमा साइ साइर सुई सुई खाइ खाएर खुइ खुइ गरेर झगडा गरेर बस्नु पर्ने बेलामा होइन। अब अगाडि हेरौँ 22, राम्रो सुन्नु ल, यो नानीहरू रिरिड गर्नु ल यो च्याप्टरलाई, it's very important. तिनीहरूको प्रशंसा चर्को आवाज सुन्ने बित्तिकै तिनीहरूको प्रशंसाको, let's say together, 22, तिनीहरूको प्रशंसाको चर्को आवाज सुन्ने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेईरको पहाडी देशका मानिसहरूलाई अल्मलाइदिनु भयो। अहह, आराधना गर्नु थालेपछि त सेना के हुन थालेछ? अल्मलिन थालेछ। ला हो, र तिनीहरूलाई परास्त गर्नुभयो। यस्तो भयो, के भयो कि अम्मोनी र मोआबीहरू सेईरको पहाडी देशका मानिसहरूको विरुद्धमा तिनीहरूलाई खत्तम गर्न, नाश गर्न उठे। जब तिनीहरूले सेईरको मानिसहरूलाई नाश गरिसके तब तिनीहरू आपसमा नै एकअर्कालाई अन्धाधुन्द आफै बान्ध थालेछ। तिनजना देशको त आफै पाक पाक र पुक पुक हानेर त अघि कन्फ्युजन भन्नुहोस् त, शत्रुको भन्नुहोस् त शिविरमा भन्नुहोस् त, शत्रुको शिविरमा खैला बैला भयो। अघि त मिलेर आज सक्नुपर्छ यो यहुदालाई भनेकोहरू त आफैमा हान्न थालेछ। 24 हेर्नुहोस् त, जब यहुदा उजाड स्थानमा भएको पहरा राखेको धरारामा आइपुगेर शत्रुको सैन्यदललाई हेरे, तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मारिएर पडिरहेको देखे, अब उनीहरू एउटै पनि उम्केको थिएन। अब हेर त, तरवार चलाउनु पर्यो, बाज्नु पर्यो, मुख छाड्नु पर्यो। अस्ति हामीले मेन्टरिङ क्लासमा हामीले के सिक्दै थियौँ? Defeat your enemy without fighting, लडाइँ नगरी शत्रु जित। आयो त कुरा यहाँ। 22, 25, जब यहोशापात र तिनका मानिसहरू लुटका माल जम्मा गर्न आए तब तिनीहरूले असंख्य गाई गोरुहरूका बथान, के सामानहरू, लुगाफाटाहरू र बहुमूल्य रत्नहरू लानै नसक्ने गरी लुटेर गए। उल्टा पो फेरि सबै शत्रुको माल सम्पत्ति उनीहरूको भएछ। पढौँ त, तिनीहरूले 3 दिनसम्म लुटका माल जम्मा गरे, किनभने त्यो त्यति धेरै थियो। हेर त, लुटको माल, शत्रुको सम्पत्ति जम्मा गर्नु मात्रै कति दिन लागेछ? ओ my God, उपवासको शक्ति त्यस्तो भन्छ त प्रियहरू, फास्टिङ र प्रेयरको रिजल्ट त्यस्तो भन्छ त। 26, चौथो दिन तिनीहरू बराकाको बेसीमा भेला भए। तिनीहरूले परमप्रभुलाई त्यहाँ धन्यवाद दिएको हुनाले आजको दिनसम्म त्यसको नाउँ त्यही छ। बराका भन्नुहोस् त, बराकाको बेसीमा उनीहरू भेला भए। त्यसपछि यहुदा र यरूशलेममा सबै मानिसहरू यहोशापातलाई अघि गएर विजयको साथ सहरमा फर्के। किनभने परमप्रभुले तिनीहरूका शत्रुमाथि तिनीहरूलाई के दिनुभयो? विजय तुल्याउनु भयो। तिनीहरू सितार, वीणा र तुरै बजाउँदै यरूशलेममा र परमप्रभुको भवनभित्र पसे। परमप्रभुले नै इजरायलका शत्रुहरूको विरुद्धमा युद्ध गर्नुभयो भनी सुनेर सबै देशका शासकहरूमाथि परमेश्वरको भय फल्यो। परमेश्वरले तिनीहरूलाई सुरक्षित पार्नुभयो र यहोशापातको राज्यमा शान्ति भयो। सबैले भन्नुहोस्, युद्ध परमप्रभुको भन्नुहोस् त। हामी धेरैचोटि गल्ती कहाँनिर गर्छौँ भने युद्ध के गरी पठाउँछौँ? हामी आफै गरी पठाउँछौँ। हाम्रो काम भनेको उपवास बस्ने हो, हाम्रो काम भनेको प्रार्थना गर्ने हो। अनि हाम्रो काम भनेको यहाँ एउटा कुरो याद गर्नुभयो, अघि यहोशापातको प्रेयरमा नि के थियो भन्नुहोस् त, उसले हिस्ट्रीलाई दोहोऱ्याइरहेको थियो। परमप्रभु तपाईँले यो गरेको होइन र, परमप्रभु तपाईँ त्यस्तो होइन र। याद गर्नु होला, यो किन फेरि परमप्रभुले सम्झिनुहुन्न? तपाईँ सबैको ध्यान यता होस् ल। कति मिनटको नोट भयो आज? 20 मिनट, ओके। परमप्रभुलाई, परमेश्वरलाई कतिवटा कुराहरू रिमाइन्ड गराउनु पर्ने यो घटनाले हामीलाई बताउँछ। परमेश्वरको वचन याद गर्नुपर्ने कुरा, तपाईँले मेरो हातमा भएको यो बाइबल चाहिँ नि, यो चाहिँ परमेश्वरको राज्यको संविधान हो। This is the constitution of the kingdom of God. तपाईँलाई न्याय चाहियो भने नि, तपाईँमाथि अन्याय परेर न्याय चाहियो भने हामी कहाँ जान्छौँ? कोर्टमा जान्छौँ, अदालतमा जान्छौँ। अनि अदालतमा गएर हाम्रो पक्षमा बोलिदिने वकिलले के को आधारमा बोल्छ? देशको संविधानको आधारमा। मिलोर्ड, यसलाई यस्तो भएको छ र संविधानले यसो भन्छ। मिलोर्डले, त्यहाँको न्यायाधीशले संविधानको आधारमा मात्रै न्याय दिन पाउँछ। अनि हामीले जब जब प्रार्थनामा परमेश्वरलाई उहाँको वचनको स्मरण गराउँछौँ नि, परमेश्वर तपाईँको वचनले यसो भन्छ, तपाईँको वचन यो हो, त्यति बेला नि परमेश्वरले आफ्नो करारलाई सम्झिनुहुन्छ भनेको छ। अनि उहाँले आफ्नो उत्तर दिन सुरु गर्नुहुन्छ। That's why कहिलेकाहीँ हाम्रो परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामको लागि धन्यवाद दिनु। अघि क्या राजा तपाईँ यस्तो होइन, तपाईँले यसरी पहिला पनि लडाइँमा विजय दिनुभएको होइन, अब अहिले पनि हामी यस्तो अवस्थामा छौँ, हामी यो अवस्थामा परेका छौँ, हामीलाई विजय दिनुहोस्। विजय भयो। तर एउटा कुरा, the first step was राजा यहोशापातले विपदको समाचार सुन्ने बित्तिकै के गरे? राजा यहोशापातले विपदको समाचार सुन्ने बित्तिकै के गरे? उपवासको घोषणा गरे अनि सबैलाई केमा राखे? प्रार्थनामा राखे। आउनुहोस्, तपाईँ जुनै पनि अवस्थामा घेरिएको किन नहुनुहोस्, यो बिहानी प्रभुलाई भन्नुहोस्, प्रभु म मेरो दृष्टि तपाईँतिर उठाउँछु। अनि हामी छिट्टै यसको रिजल्टलाई सुन्नेछौँ। Let's pray. स्टामाला बन्दोलो बो सा बा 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 बा। घोषणा गर्नुहोस् तपाईँको जीवनमा परमेश्वरको विजयलाई, विजय, विजय, छुटकारा, विजय, छुटकारा, विजय, छुटकारा, विजय, छुटकारा, विजय अनि छुटकारा। हो रबा सान्डाला बो रबा।
तपाईँको छोराछोरीहरू विभिन्न लडाइँहरूबाट भएर गइराखेको होला। तपाईँले हरेकको जीवनमा विजय दिनुहोस्, स्वतन्त्रता दिनुहोस्, छुटकारा तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्छु पिता। तपाईँलाई धन्यवाद सबै कुराको लागि येशू प्रभु तपाईँको नाउँमा।
आमेन। हामी यति बेला अर्को विषयमा प्रार्थना गरौँ। सायद हाम्रो व्यक्तिगत प्रार्थना भइसक्यो है। हामीलाई जे जे कुराले घेरेको थियो होला, परिस्थितिले, अवस्थाले, होइन, शत्रुले, आज बिहानीको यो घोषणामा प्रभुले साँच्चै हामीलाई विजय दिइसक्नु भएको छ। आमेन। र यति बेला हामी प्रार्थना गरौँ हाम्रो जातिको लागि। हाम्रो मानिसहरू यसरी नै घेरिएको छ, धर्मको कुराले, बन्धनको कुराले मरिराखेका छन्। ती जातिहरू बाँच्नुपर्छ, सारा सृष्टिले प्रभुलाई ढोग्नुपर्छ। जस्तै हामी भजन पनि गाउँछौँ नि, सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। आउनुहोस्, हामी हाम्रो जातिमा परेको बन्धनको छुटकाराको लागि त्यति बेला प्रार्थना गरौँ। सबैजना भएर हाम्रो जाति बाँच्नुपर्छ।
निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले सबै कुराहरू देख्नेछ। निर्मल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउजनेछ, उनीलाई महिमा दिनलाई।
हालेलुया, हालेलुया। अन्धोले देख्नेछ,
अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउजनेछ, उनीलाई महिमा दिनलाई।
यसैले।
यसैले गाउँछौ प्रशंसा, गाउँछौ महिमा उनै येशूको। यसैले गाउँछौ प्रशंसा, गाउँछौ महिमा उनै येशूको।
परमेश्वरले तपाईँ सबैलाई आशिष दिनुहोस्। आमेन।
आमेन।